चने, ए चने, होइन चना डल्लो कहाँ मरी बोलाएको नि सुन्दिनँ क्या हो? चनमती, ओ चनमती, सुन्दिनँ क्या हो यो?
के भयो के भयो? किन घरै भत्किने गरी गरा?
कुल डाउन के, कुल डाउन। यहाँ सुन्न चनमती, अब तैँले गीत गाउनु पर्यो।
मैले गीत गाउने रे? न मेरो सुर छ, न मेरो स्वर छ, न ताल छ, कस्तो गीत गाउनु?
बेतालको गीत। अब अहिले आएको तिज गीतहरू पनि कति नै राम्रा छन् र कति नै गतिला छन् र। अब कोही कोही चाहिँ नि बिस्तारले पहिलो कुनै के गरौँ भनेर भन्छ, कोही चाहिँ नि कुनै के पोको बिहे अघि दिन्न रे, अनि अर्को के चाहिँ नि त्यो भन्छ नि 3 महिने सुई रे। आमामामा, यस्ता यस्ता गीत गाएर त उहाँ देश विदेश धाका धाइ छन्, पैसा कमाइ छन्। अब तैँले गीत गाउन सक्दिनस् भन्ने कुरो कहीँ हुन्छ? त्यहाँमाथि म सुर साधक यहीँ छु, मैले भने जसरी गीत गान ठ्याक्कै भइहाल्छ नि।
हो र? ल ल, पहिला मजाले गीत बनाऊ अनि बजारमा गएर गीत रेकर्ड गरौँला। तर पुन्टे, गीत गाउने त भन्यौ नि, हामीसँग पैसा पनि छैन, कसरी भिडियो बनाउने?
यत्रो सुर साधकले भनेपछि गीत गाउन लागेपछि भिडियो नबनाउला त कुरा गर्छे। ल त यहाँ बस्दै गर, म बजारमा गएर गीत लिएर आउँछु।
लौ अचम्म, गीत बजारमा पाइने सागसब्जी हो र ल्याउनलाई?
कुरै बुझ्दिनँ यो। अब चट्ट बजारमा जाने होइन, उताबाट ट्रक आएको हुन्छ, ट्रकको पछाडि के छ भने ट्याक्कै हेर्ने, 2-3 लाइन त्यहाँ लेखेको हुन्छ, त्यो ट्याक्क मोबाइलले खिच्ने अनि ट्याक्क राख्ने, अनि बसको पछाडि हेर्ने, त्यस्तै ठुल्ठुला गाडीको टिप्परको पछाडि हेर्ने, के के सायरी लेखेको हुन्छ त्यहाँबाट ल्याउने, अदल बदल बनाउने, ठ्याक्क लगाएर तिजको गीत भनेर हान्ने, भाइरल हुने। उहाँ कस्ता कस्ता साहित्यकार बनाउँदाहरूले त त्यसरी गीत बनाउँदो रहेछन्। कुरो बुझ।
ज्वाइँ, ए ज्वाइँ, तिजका गीत त म पनि गाउँछु क्या।
हजुर, ए तपाईँले गीत गाउने? कोइलीले पो गीत गाउँछ, कौवाले कहिल्यै गीत गाउँदैन।
यिनी पड्के ज्वाइँले मलाई कहिले राम्रो भनेनन्, कौवा पो भनेर मऱ्यो है।
भइगयो मामु भइगयो, छोडिदिनु के छोडिदिनु।
छोडिदिएकै त छु नि, तेरो पहिला मैले बाँधेर राखेकी छु र। आफूलाई यहाँ तिजमा गीत गाउन र छम छम नाच्न मन लागिरहेछ।
ठिकै छ त मामु, म गाउँछु तपाईँ नाच्नु होला।
अब अहिलेको गीतमा नाच्नुभन्दा बढी ओछ्यानमा उफ्रन पर्ने रहेछ, म बुढी सक्दिनँ। अब तैँले पनि त्यस्तै गीत त गाउने होला नि।
मङ्गली, के भयो? किन रोएकी? म मेरी मङ्गलीको आँखाबाट आँसु झरेको हेर्न सक्दिनँ। कसको कारणले गर्दा आँसु झर्यो भन, म त्यसको भोलि 2 दिन बनाइदिन्छु।
त्यसरी 2 दिन बनाउने कुरा नगर। म तिम्रो आफन्तको कारणले रोएकी हुँ।
अनि फेरि अचम्मको कुरा गरी, मेरो आफन्त भनेको मैले त अलि बुझिनँ त।
तिम्रो ससुराली मेरो माइती के?
ए सिस्नो र ढिँडो खुवाउनेका खलक, अनि त किन रोकी त?
हेर न, यसपालि तिजमा बालिन आउँछु भन्नुभएको थियो, लिनै आउनु भएन।
नयाँ के भयो त? मै मनाइदिन्छु तेरो लागि तिज। अब तिज भने त्यही त हो नि, अघिल्लो दिन रातिको 12 बजीसम्म टन्न घिच्ने, बिहानै उठ्यो अलिअलि पूजा गरे जस्तो गरेर व्रत बस्यो, अनि 12 बजेदेखि पिटौला बटारिने गरी उफ्री उफ्री नाच्ने त हो नि। त्यो काम मै गर्ने वातावरण सिर्जना गरिदिउँला, भएन?
त्यही पनि माइती जस्तो घरमा त्यति रमाइलो होला र?
किन नआउनु? तिजमा व्रत बस्ने लोग्नेको लागि हो, तिम्रो लोग्ने मै हुँ। अब तैँले टन्न खा, अलि बढी भयो भने व्रत बस, म गीत गाउँला त नाच।
त्यो त हो कि बुढा, तर आइमै आइमै भेला भएर नाच्दाको रमाइलो बेग्लै हुन्छ नि त।
भनेपछि म नै आइमै बनिदिउँला नि त।
तिमी मात्र आइमै बनेर हुन्छ? दुई चारजना आइमै भेला भएर ठुम्का मार्दै नाच्दा पो तिजको मजा आउँछ त। तिमी यस्तो कुरा बुझ्दैनौ के?
उसो भए दुई चारजना आइमाईहरूलाई भाडामा ल्याउला नि त।
खै के खै के।
अनि एउटा कुरा मङ्गली, त तिजमा चाहिँ कसरी नाच्छेस्? एउटा गीत गाएर नाच त।
तिमी पनि उठ न बुढा।
ए ल,
खै हेरौँ
यसपालिको तिजमा माइत जान पाइन।
यहाँ कसरी कमर हाने के हो?
हो यसरी नाच्ने क्या बुढा।
ए ल त्यसो भए म आइमै खोज्न गएँ, नरोइकन बस्ने नि त्यहाँ फेरि।
ओहो, को आएछ मेरो घरमा? ओहो बहिनी, तँ पो
कता लखर लखर हिँडेको? म आएर बसेको कति घन्टा भइसक्यो।
होइन बहिनी, तँ एक्कासी किन आइस?
के गर्नु त, तैँले लिन आएनस्, त्यही भएर तिज मनाउन भनेर म त माइत आएको।
अरे बहिनी, तँ किन आएकी? बरु म तेह्रमै तिज मनाउन आउँथेँ नि।
नचाहिने कुरा नगर्नु दाइ, यो त चेलीबेटीहरूको पर्व हो। दाइ भाइहरू आएर दिदी बहिनीलाई बोलाएर मिठो मिठो चिज खुवाउने पो हो त। अब अरू कुरा होइन दाइ, खुरुक्क न दर खुवाउने बन्दोबस्त गरिहाल त।
दर रे, अब दर तँलाई कसरी खुवाउनु त मैले?
त्यो त तेरो कुरा हो, म त तेरो घरमा आएर बसिरहेको छु, सबै कुराको व्यवस्था गर।
ल ल, नआउनु त आइहालिस् बहिनी, म मिलाएर व्यवस्था गरौँला नि त।
धेरै दाइ, यत्रो वर्षपछि तिजमा माइत आइरहेको छु, आँखामा आँसु आउने स्थिति नबना नि फेरि।
ल अब हेर्न, यस्तो महँगीको बेलामा त उस्तै घरमा नबसेर किन यता आएकी? मलाई त के खाउँ के लाउँ जस्तो भइरह। यो चाड यो तिज पनि किन आएको? हुने खानेलाई त पैसा खर्च गरेर खान्छन्, हामी जस्तो नहुनेले के गर्ने? तैपनि केही छैन बहिनी, म केही मेसो मिलाएर आउँछु, तँ एकछिन बस्दै गर है।
Hello hello, mic testing, mic testing, hello hello. यतापट्टि खै यहाँ लेभल देखाएको छ त्यहाँ। ल सासामा म चाहिँ नि रेकर्डिस्ट, तपाईँको छोरी गायिका, म ठ्याक्क गाइदिन्छु, उसले गाएको मात्र खिच्ने, कुरा बुझ्नुभयो?
ओके छ त ज्वाइँ साहब, you know that, I know that.
Dad dad फेरि खिच्न छोडेर फ्याट फ्याट पारिदिने नि, राम्रोसँग खिच्ने।
खिच्छु खिच्छु।
ल चने सुन है, यसरी गाउने ठ्याक्कै यो माइकमा है। यसपालिको तिजमा टिकटक पनि खुल्यो रे।
यसपालिको तिजमा
भएन, अलि मजाले। यसपालिको तिजमा टिकटक पनि खुल्यो रे।
यसपालिको तिजमा टिकटक पनि खुल्यो रे।
त्यही टिकटकमा केटा केटी झुल्नु झुल्यो रे।
त्यही टिकटकमा केटा केटी झुल्नु झुल्यो रे।
हे त्यही टिकटकमा केटा केटी झुल्नु झुल्यो रे। त्यही टिकटकमा केटा केटी झुल्नु झुल्यो रे। ल अर्को अन्तरा। छाडा गीत तिजमा आउनुसम्म आए।
छाडा गीत तिजमा आउनुसम्म आए। छाडा गीत तिजमा आउनुसम्म आए।
हिट हुनलाई जे मन लाग्यो त्यही गाए।
हिट हुनलाई जे मन लाग्यो त्यही गाए।
फेरि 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 गा, फेरि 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 गा, फेरि गा, फेरि गा। छाडा गीत तिजमा आउनुसम्म आए।
छाडा गीत तिजमा आउनुसम्म आए। छाडा गीत तिजमा आउनुसम्म आए। हिट हुनलाई जे मन लाग्यो त्यही गाए। हिट हुनलाई जे मन लाग्यो त्यही गाए।
गोरी छोरीले गोरी, गोरी छोरीले गोरी।
हे तेरी सासु आमा, बिचमा डिस्टर्ब नगर्नु न, बिचरा गायिकालाई मुड अफ हुन्छ, कस्तो कुरो नबुझे। ल जाने, अगाडि जा, अगाडि जा। अरे तेरा टाउको कहाँ माइक छोडेर अगाडि जा भने हो त, अगाडि गीत गा भने पो त।
ल ल अब म कराउँदिनँ, you know that I know that.
ल शब्द थाहा छैन शब्द? ल सुन है, अब ट्याक्क लाएर थाहा छ भने गा नि त। अनि भन्नु भने ए के भयो?
होइन भन्नु न एकताली।
क्लब डिस्कोतिर भुत्रुक भुत्रुक उफ्रने, क्लब डिस्कोतिर भुत्रुक भुत्रुक उफ्रने, छोटा लुगा लाएर कम्मर भाँच्ने।
क्लब डिस्कोतिर भुत्रु भुत्रु उफ्रने, छोटा लुगा लगाएर कम्मर भाँच्ने।
क्लब डिस्कोतिर भुत्रुक भुत्रुक उफ्रने, क्लब डिस्कोतिर
भुत्रु भुत्रु उफ्रने,
छोटा लुगा लगाएर कम्मर भाँच्ने।
हे छोटा लुगा लगाएर कम्मर भाँच्ने। हे छोटा लुगा लगाएर कम्मर भाँच्ने।
बुढा, अर्को अन्तरा के हो रे? अर्को अन्तरा के हो रे भन न।
तिजको नाममा कस्तो कस्तो फेसन आयो,
तिजको नाममा कस्तो कस्तो फेसन आयो,
तिजको नाममा कस्तो कस्तो फेसन आयो,
जे मन लाग्यो जस्तो पनि गीत गायो,
हे जे मन लाग्यो जस्तो पनि गीत गायो, हे जे मन लाग्यो जस्तो पनि गीत गायो, हे जे मन लाग्यो जस्तो पनि गीत गायो।
खाइ छोरीले खाइ, खाइ छोरीले खाइ, खाइ छोरीले खाइ, विश्वभरि नै खाइ। अब त सिधै भाइरल मेरी छोरी।
सासु आमा,
अब बोल्दिन, मुड अफ हुन्छ भन्ने मलाई थाहा छ।
मम्मी मेरो तिजको गीत खुरु खुरु खिच,
हल्ला नर मुड अफ हुन्छ बिच बिच,
हल्ला नगर मुड अफ हुन्छ बिच बिच, हे
हल्ला नर मुड अफ हुन्छ बिच बिच, हे हल्ला नर मुड अफ हुन्छ बिच बिच, हे हल्ला नर मुड अफ हुन्छ बिच बिच।
विकृति र विसङ्गति आजैबाट हटाऊ,
विकृति र विसङ्गति आजैबाट हटाऊ, राम्रो गीत गाएर तिज मनाऊ,
राम्रो गीत गाएर तिज मनाऊ, हे राम्रो गीत गाएर तिज मनाऊ,
हे राम्रो गीत गाएर तिज मनाऊ।
मारी छोरीले मारी, मारी छोरीले मारी, तिजको गीतमा मारी, तिजको गीतमा मारी।
सासु आमा,
बुझे हो बुझे ज्वाइँ, अब तै चुप मै चुप।
जिउभरि लुगा लगाई छम्म छम्म नाच्ने हो, कला र संस्कृतिलाई बचाउने हो, कला र संस्कृतिलाई बचाउने हो, कला र संस्कृतिलाई बचाउने हो, हे कला र संस्कृतिलाई बचाउने हो।
पुन्टे, तिमीले भनेको शब्द त सकियो, अब के हुन्छ?
केही हुँदैन। ऊ सासु आमाले ट्याक्क भिडियो खिच्नु भएको छ, त्यो भिडियो लिएर झ्याप्प लाएर अपलोड गर्ने हो। त्यसपछि के भनेर अपलोड गर्ने थाहा छ? यो विश्वभरि नै उनीहरूले हेर्छन् कि जनताहरूले, होइन? के भनेर अपलोड गर्ने हो भनेदेखि सुर साधकको स्वास्नीको नौलो साङ्गीतिक तिज कोसेली भनेर अपलोड गरेपछि ड्याङ्की ड्याङ भाइरल।
लौ लौ, के के गर्नुपर्छ, के के बनाउनु पर्छ, तर मेरी छोरीलाई हिट बनाऊ। अनि छोरी भाइरल भएपछि त विदेशतिर कार्यक्रममा बोलाउँछ नि, थाहा छ कि छैन? सिधै आमा छोरी जानुपर्छ है।
आमा छोरी चाहिँ होइन, लोग्ने र सुहानी चाहिँ नि विदेश जाने हो उहाँ गीत गाउन जाँदाखेरि। तिमी त यहीँ थचिने हो बुढी।
लौ त लौ, नाप ज्वाइँ। यस्तो जाब प्रेसर कुकरको बिर्को राखेर पनि कहीँ गीत रेकर्ड हुन्छ? यस्ता जाबा गीत गाएर विदेश जाने भए हाम्रा देशका आधा जनताहरू विदेशा हुन्थे। अब म गएँ, ला मोबाइल चने।
ठिक छ, राख राख, टेन्सन नै।
मामु, हजुर चाहिँ अब कता जान लाग्यो नि?
वरिष्ठ गायिकालाई गाउँदा गाउँदा गाह्रो भयो होला भनेर 84 व्यञ्जनको दर लिन जान लागि।
जान्ने जान्ने यो ट्याक्टर पार्नुपर्छ बुझिस् होइन?
राम्रो
ओहो मितिनीज्यू, के छ खबर?
मितिनीज्यू, खबरै नगरी कताबाट आउनु भयो नि?
कताबाट आउनु मितिनीज्यू? आकाशबाट आऊ भने बाटो छैन, बाटै बाटो आएको नि। के छ त खबर मितिनीज्यू?
एकदम ठिक छ नि हजुर। के हो साँच्ची नाम चाहिँ के होला हजुरको?
सङ्गीता।
यिनीसँग धेरै बोल्न हुन्न के मितिनीज्यू?
ल के कुरा गर्छ यो? अब तेरो मितिनी भनेपछि मेरो सुहानी त, मेरो बुढी त, अनि मितिनी बुढी भयो नि त। अब मितिनी बुढीसँग चाहिँ बोल्न नहुने, तँसँग चाहिँ बोल्न हुने, उसँग नि बोल्न भइहाल्छ नि, होइन त मितिनी बुढी? अनि यति बोल्न नि हुन्न?
त्यो त हुन्छ, तर मस्केर बोल्न हुन्न, अँगालो मार्न हुन्न, आँखा मार्न हुन्न, कुरो बुझियो नि?
अनि उतैबाट ग्रिन सिग्नल आयो भने के गर्ने?
त्यो त मेरो मितिनी हजुरले हतपति सिग्नलै दिनुहुन्न।
यदि कथम कदाचित हतपति होइन डाइरेक्ट सिग्नल दिनु भने के हुन्छ नि?
सिधै लास्ट त्यही।
त्यो भए त झनै राम्रो भयो नि।
चुप, धेरै जान्ने हुने होइन। अहिलेको काम के भयो नि?
हुँदैछ।
खुरो खुरो काम गर्ने। मितिनीज्यू आउनु भएको छ, मिठो मसिनो खुवाउनु परेन?
अब मिठो मसिनो मजाले खुवाउनलाई अब पैसा पनि त चाहियो नि। खै पैसा पाम त?
त्यतै मिलाएर लिएर आउन, छ होला नि तिमीसँग।
हस्, ल्याउन त ल्याउने, तर मितिनी बुढीको अगाडि मलाई चाहिँ नि हेपेर बोल्न चाहिँ पाइँदैन नि। तर ल्याउन त ल्याउँछु म जसरी नि, पैसो पाउन त पैसो।
मिलाएर ल्याउ न, मिलाएर ल्याऊ।
मकै भन्थ्यो त्यो किरण केसी भन्ने कलाकारले, मिलाएर कसरी ल्याउने?
लिनुहोस् मितिनी बुढा 5000, 5000 लगेर दरो दर व्यस्त गर्नु है, मस्त पार्टी गर्नुपर्छ।
ए मस्त पार्टी गर्ने हजुर। कति छ खै खै, 1 2 3 4 5। अरू पऱ्यो भने नि हजुरले भन्ने हो।
हस्।
देखिस्, सुहानी भने यस्तो हुनुपर्छ।
के रे
के के अरे नि यस्तो मितिनी बुढी जस्तो हुनुपर्छ। आफ्नो बुढी त के हो के हो, पैसा लुकाउने नदिने, मितिनी बुढीले ड्याङ ड्याङ दिने।
के रे के भन्यौ?
के होइन के, मेरो भनाइको मतलब भन्ने बित्तिकै ट्याक्क पैसा दिने खालको भने के। अब मितिनीले नदिए पनि मितिनी बुढीले चाहिँ दिने त, त्यही भने कि आफ्नी स्वास्नीले नदिए पनि कुरा बुझे खै। म जान्छु मितिनी बुढी, बाई बाई।
के गर्नु मितिनी, पैसा चाहिँ नदिया भए हुन्थ्यो। मेरा बुढा नि त्यस्तै छन्।
के भयो त 2-4 हजार लगेर? तपाईँको बुढा भनेको मेरो पनि,
मेरो पनि त रे
मतलब मेरो मितिनीको बुढा हुन् भनेको के? बरु छोडिदिनुहोस् पैसाको कुरा, अनि के छ त खबर?
तिज लाग्या ह, त्यही हो दरको टेन्सन। मितिनी हजुरले टारिदिनु भयो, म त खुसी भएको छु। अनि खबरै नगरी एक्कासी कसरी आउनु भयो त?
के हुनु, बुवा आमा तीर्थ भर्न भनेर नारायणघाटतिर लाग्नुभयो, अनि यसो सोचे मितिनीले नभेटेको पनि धेरै भएको थियो, त्यही भएर यता आएको। दर पनि खान पाइने, रमाइलो पनि हुने।
मितिनी बुढी घुरेर हेर्नै पर्दैन नि चने, एउटा जिज्ञासा लाएर सोध्न आएको के।
मिलाएर चिकन सिकेन मटन सटन माछा साछा ल्याउनुहोस् न।
ल ल ल ल
दरमा मासु खानु र
हो त मितिनीज्यू, मासु पनि टन्न खानुपर्छ, वाइन पनि खानुपर्छ।
भनेपछि वाइन पनि हान्ने?
हान्ने त हो नि, मजाले मजाले वाइन हान्ने अनि मजाले कम्मर भाँच्ने, अनि पो दर जस्तो हुन्छ, नत्र के का दर।
लौ नसकिने भो हाम्रो मितिनीसँग नि।
मितिनी बुढी, ऐ मितिनी बुढीले भन्नुभएको थियो हो यो चिकन सिकेन मटन सटन माछा साछा ल्याउनु भनेर। चिकन भने बुझी, चिकन भने बुझिनँ, मटन भने बुझी, सटन भने बुझिनँ, माछा भने बुझी, साछा भने बुझिनँ, के हो?
चुप लाग, खुरुक्क त्यहाँ मिलाएर ल्याउ न। चिउरा सिउरा ल्याऊ, मिठाई सिठाई, दही सही, फलफुल सलफुल लिएर आऊ खुरुक्क।
ल ल ल ल।
अनि मितिनीज्यू, मम्मी खै त देख्दिनँ म।
उता दर लिन जानु भएको छ के, दर लिन।
मितिनीज्यू, मलाई मम्मीले I know dad you know dad भनेको चाहिँ अति मनपर्छ।
ए चाने, मैले एउटा कुरा बुझिनँ, यो फलफुल भने मलाई थाहा भयो, सलफुल भने क्या हो, मिठाई भने मलाई थाहा भयो, सिठाई भने क्या हो, दही भने मलाई थाहा भयो, सही भने क्या हो, चिउरा भने मलाई थाहा भयो, यो सिउरा भने चाहिँ क्या हो?
तिमीलाई त के गर्नु र, खुरुक्क मिलाएर लिएर आऊ न।
हस् हे सङ्गीता, हिजो पनि तिमी मेरो, आज पनि तिमी मेरो, भोलि पनि तिमी मेरो, पर्सि पनि तिमी मेरो, हे सङ्गीता।
पौलायो कि क्या हो, जाऊ छिटो।
जाने हो कि तर गीत गाएको कि त्यो एउटा फिल्ममा थियो नि, हे सङ्गीता, मितिनी बुढीको नाम पनि सङ्गीता, यसो मेल खान गएकोमा संयोग मात्र मानिने छ।
अनि सुन त, यहाँ आऊ त।
के भयो?
अनि अघि गाएको गीत अपलोड गर्यौ त?
अब गीत जति सबै तेरो हातमा छ मोबाइल, अनि कहाँबाट अपलोड गर्नु?
ला
कहिले मलाई होइन बाटा जाँदा जाँदा ट्याक्टुक पारेर अपलोड गरिदिन्छु है।
ला ला ला
सामान त्यही अनुसार ल्याउने होइन त। मितिनी बुढी बाई बाई।
मितिनी हजुर, त्यसरी मेरा बुढालाई चाहिँ मस्केर बाई बाई नगर्दा हुन्छ क्या, भोलिबाट फेरि मितिनी सौदा होला नि।
होइन कोदे, के भयो? सधैँ चाहिँ नि यो गाउँ नै मेरो, यो ठाउँ मेरो भने चाहिँ त्यो भ्याउ त फुत्रुक भुत्रुक उफ्रिन्छ नि, हो टट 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 गर्दै त्यसै गरी कराउँदै हिँड्थिस्। आ त फेरि रोइरह पनि छ, म आउने बित्तिकै आँसु पुसिस्, के भयो?
हेर्न त भने घरमा बहिनी एक्कासी तिज मनाउनु भनेर आई, आफूलाई त खाना एक दाना अन्न छैन, बहिनीको तिज कसरी मनाइदेऊ भनेर एकदम तनाव भएर छ क्या। बेलैमा मैले यसो झगडा नगर्दाखेरि साह्रै गाह्रो हुँदो रहेछ। हामी जस्ता गरिबलाई यो चाडबाड त नआए नि हुन्थ्यो नि। अब मैले बहिनीको तिज कसरी मनाउने त भने?
त्यो त हो कोदे, तर जे जस्तो भए पनि, जति दुःख परे पनि, जति पीडा भए पनि, जति गरिब भए पनि आफ्नो सुहाग्नी चेलीबेटीहरूलाई यो तिज पर्वमा, खासै गरी तिजै पर्वमा चाहिँ खुसी राख्न सकिएन र उनीहरूको मनोभावना बुझ्न सकिएन भनेदेखि लोग्ने मान्छे अनि दाजुभाइ हुनेको कुनै तातुकै हुँदैन, कुनै अर्थै हुँदैन। कुरा बुझिस् नि? ल है, म त उहाँ अब 5-5 हजारको चाहिँ नि दरको व्यवस्था गर्न हिँडेको, के गर्नु, बिचमा अल्मल्यो भनेदेखि फेरि चनमती छैन सुहानी, भयङ्कर रिसाउँछ।
5-5 हजारको दर रे, 500 रुपियाँ जम्मा पार्न नसक्ने तैँले 5000 कसरी जम्मा पारिस्?
जम्मा पारे होइन, मितिनी बुढीले दिएको, मितिनी बुढीले।
मितिनी बुढी रे?
हो त, मितिनी बुढी आएकी छ के, सङ्गीता नाम गरे कि, कपाल फिजाकी चुवाक छ भने सुहानी बिर्सिन्छु त्यसलाई दियो भने त। अनि सुहानीको मितिनी भएपछि मेरो मितिनी बुढी भयो नि त। कस्तो कुरो नबुझे नि, चुवाक चाहिँ बुलेट। अह, सम्झँदा नि कस्तो हुन्छ। अब यस्तै हो कोदे। ल है, म त एकदम बिजी म्यान, 5-5 हजारको दर किनेर लानुपर्छ उहाँ भनिहालेँ नि। अब उता मितिनी बुढी, उता सुहानी, उता फुलनदेवी, मेरो त अर्कै छ। चाडपर्व त मेरो जस्तो हुनुपर्छ कि। तर टेन्सन नलि, कसले हो पोहोर साल त्यो चेलीबेटीहरूको तिज मनाउन नसकेर किडनी पनि बेचिएको थियो। मिल्छ भने किडनी बेचेर बहिनीको तिज मनाइदिएन, के जान्छ तेरो बाबु होइन? ल म चाहिँ लागेँ है।
हेर्नुहोस्, हुने खानेको रवाफै कस्तो छ, आफूले बेला जम्मा गर्न सकिएन, आफ्नो चाहिँ कस्तो खप्पर रहेछ।
दाइ, तैँले धेरै तनाव लिस् दाइ। तँलाई रुवाएर मलाई तिजमा माइतीमा दर खानु छैन। म दर पनि घरमै खान्छु, तिज पनि उतै मनाउँछु।
त्यसो नभन बहिनी, माइत आएकी चेलीलाई म त्यत्तिकै रुवाएर घर पठाउन सक्दिनँ। जे सक्दो म व्यवस्था गर्छु बहिनी। भन्न त भन्थ्यो नि मान्छेहरूले, माइतीको कुकुर पनि प्यारो हुन्छ भनेर। सकेसम्म मिठै खुवाउला, नसक्यो भने सानो खाएर भए पनि चाड मनाउला हुन्न। तर तँलाई घर पठाउन चाहन्न बहिनी म यो तिजमा।
होइन दाइ, सबैको दाजुभाइ हुने खाने कहाँ हुन्छन् र? हातका औँला त सबै बराबर हुँदैनन् भने सबैका दाजुभाइ कहाँ सफल हुन्छन् र? त्यसैले मलाई आफ्नै घर जान दे दाइ। यो तिजमा नसके अर्को तिजमा माइतमा रमाउला नि हुँदैन र? तैँले चाहिँ राम्रोसँग आफ्नो ख्याल गरेस्, बचत गर्ने बानी चाहिँ बसाल्नु नि।
बहिनी, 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 म कस्तो दाजु, आफ्नो बहिनीको इच्छा पनि एउटा चाडबाडमा पुरा नसक्ने म अभागी दाजु।
आमामामामा, मङ्गली के हो पुरै हिँडेको छ त। कता हो?
कता हुनु नि, गाउँमा भाडाका महिलाहरू खोज्न हिँडेको।
लु सिद्धियो। यसो गयो क्या, गाउँमा भाडाका महिला खोज्न हिँडे अरे। बौलासी के हो?
बौलामा होइन, बौला त अहिले छाडा छाडा गीत गाउनेहरू हुन्। बिस्तारले पोल्यो मलाई रे। ल बिस्तारले पोल्यो मलाई भने त ठिक छ, ल पानी हाले पनि अलिक शीतल होला। अहिले त आएछ हुँदा हुँदा बनकेरा समेत आएछ। अब जङ्गलमा गएर दाउरा ल्याउनु कि बनकेरा ल्याउनु? मलाई त उधुम उल्का अचम्मै लागिरहेछ नि।
किन नि
त्यस्तो गीतमा घरैमा छमछमी नाच्नु पर्यो भनेर मङ्गली उफ्रिया उफ्रिएछ। त्यसैले भाडामा आइमाई ल्याएर बुढीले तिज बनाइदिउँ भनेर निस्केको।
बिगार्यो बिगार्यो, गीत सङ्गीत नराम्रो छ बिगार्यो। ए साँच्ची मङ्गले, हुन त मेरो बुढीको त्यो टिकटक र युट्युबमा गीत हेरिनस् तैँले, बेतन्डा मचाकी छ त।
ए भनेपछि तैँले तेरी स्वास्नीलाई गायिका बनाएको?
बनाएको होइन, बन्नु परेको अवस्था आएको के। लु मलाई एकदम हतार छ, दर किन जान लाग्यो। 500को होइन, 1000को होइन, 1500को होइन, 5,000को दर किन जान लाग्यो। अलि हुने खाने भयो नि त। घर फेरि मितिनी बुढी आएकी छ क्या, मितिनी बुढी
मितिनी बुढी
हो भने क्या च्वाक चाहिँ बुलेट, त्यसलाई हेरेपछि त सुहानी नै बिर्सन सक्छु भने मैले त। त्यो ओठा लिपस्टिक पनि है कलेजी कलेजी लागि चाहिँ मुसुक्क हाँस्दा त ओठै टोकु टोकु जस्तो छ भने त्यति चाहिँ। ल है म त लागेँ।
खै के हो के हो, यसले मलाई बुझाउन नसक्या हो कि यसको कुरा मैले बुझ्न नसक्या हो कि, कुरै बुझ्न सकेन। ए जे होस्, गाउँमा भाडाका महिला पो कता खोज्ने होला।
निन्द्रा लागिसक्यो, सब भुसी भुसी सुत्यो होला। हुन त 12 बजीतिर मजाले दर खान्छन्, अनि भोलिपल्ट बिहान उठ्छन्, अघिल्लो दिनको त्यो खाएको पच्या हुँदैनन्, अनि व्रत लिन नि सजिलो, पूजा गरे जस्तो नि हुन्। त्यसपछि दिनभरि खुट्टा बटारिने गरी उफ्रन्छन् अनि पचाउँछन्, पर्सिपल्ट टाटु पारेर फेरि खिच्छन्। खै कहाँ दर खाने हो? सासु आमा, मितिनी बुढी, चने, दरे, दरे, यहाँ दर रेडी भइसक्यो, छिटो आऊ खानालाई,
आए हो आए।
आऊ न आऊ। ए आइ बस। ए मासु, यता सितन, यता पितन, अब यो पितन र यो चिउरा सिउरा नखानेले यता तरकारीको झोल, यता पानी भइहाल्यो, यता गाडीमा चाहिन्छ, अरू सामान यहाँ छ फेरि यतातिर। अब खिर सिर खानेलाई पनि यता छ, यता सेलरोटी पनि उता आरीले छोपेर राखेको छु। दर त 5000को डङ्गै
यत्रो पकाउन भ्यायो ज्वाइँ,
पऱ्यो नि त। तिजमा चेलीबेटीलाई खुसी राख्नुपर्छ रे के।
कस्तो हर हर बास्ना आएको ज्वाइँ। आज चाहिँ मलाई बल्ल ज्वाइँ जस्तै लाग्यो।
तर मलाई सासुआमा जस्तो लाग्यो।
किन
किन रे छोरीका घर भैँसीले आल जमाए जस्तो गरेर आल जमाएर बस्ने हजुर। यत्रो तिज आइरहेछ, तिजमा चाहिँ नि छोरीलाई माइत बोलाएर मजाले खुवाउन पर्ने ठाउँमा छोरीकै घरमा आएर मजाले यहाँ हँसुर्न आइरहनु भएको छ। हेर्नुहोस् सासु आमा, के का ज्वाइँ न स्वाइँ,
ज्वाइँ? You know that, I know that.
Dad स्याड आफू सु यस्तै हो।
चने
खुरुक्क छोरीलाई लिएर जानु पर्दैन थियो माइत।
ए म मामुसँग माइत गएँ भने तिमी चाहिँ मेरो मितिनीसँग।
त्यो त अब समयअनुसार चलेन भने त मान्छे हुँदैन अरे। त्यो त समयअनुसार चल्न पर्यो नि। साँच्ची खोइ त मितिनी बुढी?
ए ज्वाइँ के भन्या? मितिनी बुढी रे।
ल सासुआमा पनि अब बुढीको मितिनी भएपछि मैले मितिनी बुढी भन्नु भयो नि त। अनि अस्ति नै चाहिँ नि मलाई छोरीको आमा आफ्नै आमा हो भनेर तपाईँले भन्नुभयो नि त। त्यही भएर अब बुढीको मितिनी भएपछि मितिनी बुढी भयो नि त। चने बोला न बोला तेरो मितिनीलाई पनि।
मितिनी, ए मितिनी, कति सुतेर बस्नु भएको, आउनु न यहाँ तल दर हान्नलाई।
त्यही त। हे सङ्गीता, हिजो पनि तिमी मेरो, आज पनि तिमी मेरो।
ए ज्वाइँ क्या हो गीत
हजुर होइन, तपाईँ रिसाउनै पर्दैन सासूमा, उनको नामै सङ्गीता हो, अनि फिल्ममा पनि एउटा सङ्गीता सङ्गीता भनेको थियो नि त। ए मितिनी बुढी आउनुभएछ,
ल हानौ हानौ दर हानौ न।
हान्नुपर्छ मजाले। ल ल, पहिला कसले खान्छ? ल।
त्यही त, दर भन्ने कुरा त छिमेकी छिमेकी मिलेर खाँदा पो रमाइलो हुन्छ त है बुढा।
हो त नि, त्यही भएर मैले त बुढीलाई नै उठाएर ल्याएँ।
हो हो, म पनि त्यही भएर दर खान आएको।
ए यति मात्र, उता वरपर सात गाउँलाई चाहिँ नि लिएर आएनौ?
बाटोमा भेटेको दुई चारजनालाई खबर गरिदिएको छु मैले।
चने मितिनी बुढी सासू के हो यो?
के भने के?